सब्स्क्राइब गर्नुहोस् टेकको ज्ञान च्यानललाई लेटेस्ट अपडेट पाउनका लागि।
नमस्ते नेपाल, तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल टेकको ज्ञान। आजको यस भिडियोमा हामी तपाईलाई टोर ब्राउजरको बारेमा बताउन गइरहेको छौँ, जुन कि धेरै ठुलो ठुलो ह्याकरहरूले एक्सेस गर्छ। जुन ब्राउजरमा टोर ब्राउजर भन्ने, त्यसलाई टोर ब्राउजर भनिन्छ। त्यो टोर ब्राउजर हामी यहाँ विन्डोजमा पनि एक्सेस गर्न सकिन्छ। कसरी गर्ने त्यो हेर्ने आज। हेर्नु, यहाँ पहिला गुगलमा गएर टोर ब्राउजर सर्च गर्नु। फर्स्ट वाला ओपन गर्नु। यहाँबाट तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। हामीलाई विन्डोजको लागि चाहियो। यसलाई इन्स्टल गर्नु। मैले अघि नै डाउनलोड गरिसकेको छु, त्यसैले टाइम लिएन। यहाँबाट इन्स्टल गर्नु। यसमा म्याक्स 6वटा लेयर हुन्छ यो टोर ब्राउजरमा। जस्तै कि तपाईँको आइपी हुन्छ, आइपी एड्रेसहरू आउँछ, त्यसरी 6वटा आइपी एड्रेसको लेयर हुन्छ। यसमा एक एकछिनमा चेन्ज हुन्छ, अर्को अर्को कन्ट्रीको हेर आउँछ यसमा। त्यो कसरी आउँछ हेर्ने। यहाँ इन्स्टल भइसकेछ। यहाँबाट ओपन गर्नु। यसमा हामीले के गर्नुपर्छ कि जसरी ओपन हुन्छ यो ट्याब त्यसरी हामीलाई छोड्नुपर्छ, नत्र हाम्रो आइपी लिक हुन सक्छ। यो टोर ब्राउजर जसरी ओपन हुन्छ त्यसलाई तपाईँ त्यहाँ छोड्न सक्नुहुन्छ। मिनिमाइज र म्याक्सिमाइज केही पनि गर्नु छैन यसमा। इन्क्रिप्टेड गर्दैछ करेक्सन। यसमा अलि टाइम लाग्छ। यो टोर ब्राउजरले धेरै कुराहरू हामी एक्सेस गर्न सक्छौँ जुन कि हामी नर्मल ब्राउजरमा गर्न सकिँदैन। जसरी कि डट ओनियनवाला साइट आउँछ, त्यो हामीले क्रोममा या मोजिला फायरफक्समा जे पनि ब्राउजरमा टोर ब्राउजर छोडाएर त्यसमा हामी गर्न सक्दैनौँ, जुन कि यसमा गर्न सकिन्छ। ओनियन साइटहरू हामी यहाँ गर्न सकिँदैन क्रोममा, तर यो यसमा गर्न सकिन्छ टोर ब्राउजरमा। त्यो कसरी गर्ने त्यो यसमा हामी हेर्छौँ। यसमा अलि टाइम लाग्छ इन्स्टलिङ गर्नमा। यसमा टाइम लाग्छ अलि। इन्स्टलिङ गर्दैछ, अलि म भिडियो पज गर्छु। यहाँ हेर्नु, अब इन्स्टलिङ हुन्छ, एकछिनमा हुन्छ यो। ट्याब जसरी ओपन हुन्छ त्यसरी तपाईँले राख्नुहुन्छ यो, नत्र भने तपाईँको आइपी लिक हुन सक्छ। यो कुरालाई ध्यान दिनुहोस्। भयो, आफै ओपन हुन्छ यो। हामीले केही ओपन गर्नु छैन, त्यो आफै ओपन हुन्छ। जसरी ओपन हुन्छ त्यसरी तपाईँले छाड्नु छ त्यसलाई, त्यसको विन्डोलाई यताउति पनि गर्नु छैन। अब हामी यहाँ जे पनि सर्च गर्न सक्छौँ। यो प्राइभेटली एक्सेस हुन्छ। जसरी कि यहाँ मैले अघि नै भनेको थिएँ 6वटा लेयर हुन्छ यसमा, त्यो यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। नेट अलि स्लो छ, हेर्नु यहाँ Tor circuit for this site. पहिला हामी यो दिस ब्राउजरको यो आइपी आउँछ पहिला, त्यसपछि रसियाको यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि रसियापछि त्यहाँ रोमेनियामा जान्छ, त्यसपछि स्विडेनमा जान्छ, त्यसपछि हाम्रो इन्टरनेटको आइपी आउँछ, जुन कि हाम्रो ल्यापटपको हुँदैन, जुन कि यो ब्राउजरको हुन्छ। जसरी कि हामी कसैले हामीले ट्र्याक पनि गर्न खोज्यो भने हामी गर्न सक्दैनौँ। तपाईँ यहाँ पनि हेर्न सक्नुहुन्छ, त्योभन्दा रसियाभन्दा पोल्यान्ड भयो, त्यो स्विडेन थियो, अब रसिया भयो, फेरि रसिया भयो। आइपी तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। फेरि त्यसपछि हाम्रो इन्टरनेटमा आएको छ। त्यसै नै गरी हामी यहाँ त्यसरी यो टोर ब्राउजरले खास गरी ह्याकरहरू एक्सेस गर्छ आफ्नो आइपी लुकाउनको लागि। तपाईँले पनि यहाँ गर्न सक्नुहुन्छ। हेर्नु यहाँ मैले गुगलमा क्लिक गरेँ। मैले अघि नै भनेको थिएँ हामी ओनियन साइट गर्न सक्दैनौँ, तर यसमा तपाईँ सर्च गरेर ओनियन साइटहरू इजिली गर्न सक्नुहुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, मैले अघि नै भनेको थिएँ कि लेयरहरू चेन्ज हुँदै हुँदै राख्छ। यहाँ हेर्नु फेरि जर्मनी भयो, रोमेन भयो, त्यस्तै नै चेन्ज हुँदै जान्छ र तपाईँको आइपी लिक हुँदैन। अगर तपाईँले यहाँबाट ट्याब यताउति गर्नुभयो, चाहे म्याक्सिमाइज या मिनिमाइज गर्नुभयो त अनि त्यो हुन सक्छ, त्यसले गर्दा तपाईँको आइपी पनि लिक हुन सक्छ। त्यो तपाईँ त्यसमा ध्यान दिनु र त्यो तपाईँ नगर्नु। जे सर्च गर्नु छ त्यो तपाईँ यही ट्याबमा सर्च गर्न सक्नुहुन्छ, नत्र यसलाई मिनिमाइज र यताउति पनि नगर्नु। तपाईँले भिडियो राम्रो लाग्यो भने सब्सक्राइब र साथै साथ बेल आइकन दबाएर सब्सक्राइब गर्नुहोस्। बेल आइकन दबाउनुहुन्छ र लेटेस्ट अपडेट पाउनुहुन्छ। भिडियो राम्रो लाग्यो भने लाइक पनि गर्नुहोस् र केही प्रब्लम आएमा कमेन्ट पनि गर्नुहोस्। धन्यवाद। जय नेपाल।